गोर्खाको एउटा कुनाको गाउँ। गाउँको सिरानमा रहेको सानो खरको छाना भएको घरमा हरिभक्त र सरस्वतीको परिवार बस्थ्यो। उनीहरूको एउटै मात्र छोरा थियो रमेश। पाखोबारीको उब्जनीले 6 महिना पनि खान पुग्दैन थियो। हरिभक्तको दमको रोग बढ्दै गएको थियो भने आमा सरस्वतीको कम्मर दुखाइले काम गर्न गाह्रो हुन्थ्यो। रमेश भर्खरै 22 वर्षको लक्का जवान थियो। गाउँका दौतरीहरू धमाधम पासपोर्ट बनाएर खाडी मुलुक उडिरहेका थिए। उनीहरूका घरमा जस्तापाता टल्किन थालेको थियो। दशैंमा आउँदा उनीहरूले लगाएका नयाँ लुगा र हातमा बोकेका स्मार्टफोन देखेर रमेशको मनमा पनि परदेशको भूत चढ्यो।
बा, म पनि विदेश जान्छु। यहाँ यो पाको खनेर कहिले दुःख नजाने भयो। हजुरहरूको उपचार गर्न र राम्रो घर बनाउन म कमाउनै पर्छ।
एक साँझ पिँढीमा गुन्द्रीमाथि बसेर रमेशले भन्यो। हरिभक्तले खोक्दै भने,
बाबु, हाम्रो सहारा भनेकै त होस्। त गएपछि यो बुढेसकालमा हाम्रो रेखदेख कसले गर्ला?
तर गरिबीको अगाडि हरिभक्तको केही लागेन। गाउँकै साहुसँग 100 कडा 3को ब्याजमा ऋण काटेर रमेशको मेनपावरमा बुझाउने पैसा जुटाइयो। तर विदेश जानु अघि आमा बुवाले एउटा शर्त राखे।
बाबु, परदेश जानु अघि बिहे गरेर जा। हाम्रो हात गोडा सुस्ताइसके। घरमा तातो पानी उमालेर दिने एउटी बुहारी त चाहियो नि।
रमेशको बिहे पल्लो गाउँकी सुनितासँग तय भयो। सुनिता हेर्दा जति राम्री थिइन्, स्वभावले त्यति नै सुशील र मेहनती थिइन्। गरिब परिवारमै हुर्केकी हुनाले उनलाई दुःखको राम्रो ज्ञान थियो। पञ्चे बाजा बजाएर सिउँदोमा सिन्दुर हालेर सुनिता हरिभक्तको घरमा भित्रिइन्। बिहेपछिका सुरुवाती दिनहरू निकै रमाइला थिए। रमेश र सुनिताको जोडी गाउँकै नमुना जस्तो देखिन्थ्यो। सुनिताले बिहान भाले बास्नु अघि नै उठेर घरको लिपपोत गर्ने, गाईबस्तुको भकारी सोर्ने र सासू ससुराको सेवा गर्ने काममा आफूलाई पूर्ण रूपमा समर्पित गरिन्। रमेश पनि आफ्नो सुन्दर भविष्यको कल्पना गर्दै सुनितालाई माया गर्थ्यो।
सुनिता, म 2-3 वर्ष मात्र हो बस्ने, त्यहाँ गएर टन्न पैसा कमाउँछु अनि हाम्रो आफ्नै पक्की घर बनाउला, बाआमाको राम्रो अस्पतालमा उपचार गरौला अनि तिमीलाई पनि सुख दिउला।
रमेशले रातको सुनसानमा सुनिताको हात सुमसुमाउँदै भन्यो। सुनिता लजाउँदै,
मलाई सुख चाहिन्न, मात्र तपाईँको साथ भए पुग्छ
भन्थिन्। तर उनीहरूको यो सुखद मिलन धेरै दिन टिक्न पाएन। बिहे भएको जम्मा 45 दिनमा रमेशको भिजा आयो। त्यो बिहान गाउँमा अनौठो सन्नाटा थियो। रमेशको झोला तयार थियो। आँगनमा आमा सरस्वती डाको छोडेर रुँदै थिइन्। बुवा हरिभक्तले आँसु लुकाउन यताउता हेर्दै थिए। सुनिताको अवस्था झनै कारुणिक थियो। भर्खरै रातो सिन्दुर र चुरा लगाएकी नवविवाहिता दुलहीको मनभित्र आँधी चलिरहेको थियो। तर सासू ससुराको अगाडि उनी खुलेर रुन सकिरहेकी थिएनन्।
आमा नरुनुस् न, म छिट्टै आउँछु। सुन्ता, बा र आमाको ख्याल राख्नु है। घरको सबै जिम्मेवारी अब तिम्रो काँधमा छ नि।
रमेशले गहभरि आँसु पार्दै भन्यो। सरस्वतीले छोराको निधारमा दही र अक्षताको रातो टीका लगाइदिइन्। गलामा सयपत्रीको माला लगाइदिन् र भनिन्,
राम्रोसँग काम गर्नु, खानपानमा ध्यान दिनु, दसैँमा जसरी पनि आउनु ल।
बस पार्कसम्म सुनिता रमेशलाई पुर्याउन गइन्। बस चढ्ने बेलामा सुनिताले रमेशको हात च्याप्प समातिन्। उनका आँखाबाट बर्र आँसु खसे। रमेशले सुनिताको आँसु पुस्दै भन्यो,
यो आँसुलाई सँगालेर राख, म खुसी बनेर फर्किनेछु।
बसले धुलो उडाउँदै रमेशलाई लिएर गयो। सुनिता भन्ने रित्तो मन र भारी पाइला लिएर गाउँ फर्किन्। दुबईको 50 डिग्रीको उक्खर मौलो गर्मी। रमेश कन्स्ट्रक्सनको काममा थियो। दिनको 12 घण्टा तातो बालुवा र सिमेन्टसँग खेल्नु पर्थ्यो। सुरुका दिनमा उनलाई निकै गाह्रो भयो। कैयौँ रात ऊ सिरकभित्र रोयो। तर घरको ऋण र परिवारको अनुहार सम्झेर उसले दाँत किटेर काम गर्यो। यता गाउँमा सुनिताको दिनचर्या पनि कम कष्टकर थिएन। बिहान 4 बजे उठेदेखि राति 10 बजेसम्म उनी मेसिन जस्तै खट्थिन्। एकातिर मकै गोड्ने, धान रोप्ने काम, अर्कोतिर बिरामी सासू ससुराको स्याहार। रमेशले हरेक महिना पैसा पठाउन थाल्यो। पैसा आउन थालेपछि घरको ऋण बिस्तारै तिर्न थालियो। गाउँमा सुनितालाई काम गर्ने छोराको बुहारी भनेर हेर्ने दृष्टिकोण बदलियो। रमेश र सुनिताको दिनहुँ फोनमा कुरा हुन्थ्यो।
रमेश आफ्नो दुःख लुकाएर पैसा कमाएको कुरा गर्थ्यो। सुनिता आफ्नो थकान लुकाएर घरको राम्रो खबर मात्र सुनाउँथिन्। दुवैजना एक अर्काको लागि सम्झौता गरिरहेका थिए। पहिलो वर्ष निकै आशा र प्रतीक्षामा बित्यो। समय बित्दै गयो। 3 वर्ष भइसक्यो, रमेश घर आएको थिएन। रमेशको तलब बढेको थियो। ऊ सुपरभाइजर बनेको थियो। अब घरमा पैसाको कमी थिएन। गाउँमा पक्की घरको जग खनियो। हरिभक्त र सरस्वतीले राम्रै खान र लाउन पाएका थिए। तर जति जति रमेशको कमाइ बढ्दै गयो, त्यति नै उसको व्यवहारमा परिवर्तन आउन थाल्यो। पहिले दिनहुँ हुने भिडियो कल अब हप्तामा एक पटक हुन थाल्यो। कलमा पनि कुरा पैसा र घरको काममै सीमित हुन्थ्यो।
सुन्ता, मैले यो महिना 1 लाख पठाएको छु है। घर बनाउने ठेकदारलाई दिनु, बालाई राम्रो लुगा किनिदिनु, तिमीलाई केही चाहिन्छ त्यही पैसाले किन्नु।
रमेशले भन्यो। सुनिताको मन अमिलो हुन्थ्यो।
मलाई पैसा चाहिएको छैन, हजुर कहिले आउनुहुन्छ? बिहे गरेको यत्तिका वर्ष भइसक्यो, गाउँका अरू मान्छेहरू आउने जाने गरिरहेका छन्, हजुरको छुट्टी कहिले मिल्दैन।
सुन्ताले गुनासो गर्दा रमेश झर्कियो।
अहिले कमाउने बेला हो के? छुट्टी लिएर आए भने मेरो पोस्ट अर्कैले लिन्छ। म तिमीहरूकै लागि त खटिरहेको छु नि।
पैसाले घरको भित्ता पक्की बनाउँदै थियो, तर सुनिता र रमेशको सम्बन्धको जग भने भित्रभित्रै मक्किसकेको थियो। पाँचौं वर्षको हिउँद एक्कासी मध्यरातमा बुवा हरिभक्तलाई गाह्रो भयो। दमले च्यापेर सास फेर्न नसक्ने अवस्था भयो। आमा सरस्वती आत्तिएर रुन थालिन्। सुन्ता राति नै टर्चलाइट बालेर गाउँको ड्राइभरलाई बोलाउन गइन्। भारी बोकेर गाडीमा राखेर राति नै जिल्ला अस्पताल पुर्याइयो। डाक्टरले भने,
उहाँको मुटुमा समस्या देखिएको छ, तुरुन्तै काठमाडौँ लैजानुपर्छ।
सुन्ताले अस्पतालको पेटीबाट काँप्दै रमेशलाई फोन गरिन्।
हजुर छिटो नेपाल आउनु पर्यो, बाको अवस्था एकदमै खराब छ, काठमाडौँ लानु पर्ने भयो। म एक्लै आइमाईले कसरी यत्रो दौडधुप गर्नु?
रमेशको जवाफ आयो,
अहिले मेरो यहाँ कम्पनीमा ठुलो प्रोजेक्ट चलिरहेको छ, छुट्टी पाउन असम्भव छ कि? कति पैसा लाग्छ म पठाइदिन्छु। काठमाडौँको सबैभन्दा महँगो अस्पतालमा लगेर उपचार गराउ त। गाउँबाट 2 जना मान्छेलाई खर्च दिएर साथै लिएर जाऊ, तर म अहिले आउन सक्दिनँ है।
सुन्ता छाँगाबाट खसे जस्ती भइन्। पैसाले अस्पतालको बेड किन्न सकिन्थ्यो, डाक्टर किन्न सकिन्थ्यो, तर एउटा बिरामी बुवाको सिरानीमा बसेर सुमसुमाउने छोराको हात पैसाले किन्न सक्दैनथ्यो। सुन्ताले एक्लै एम्बुलेन्स खोजेर सासूसहित बुवालाई काठमाडौँ पुर्याइन्। हप्तौंसम्म अस्पतालको चिसो भुइँमा सुतेर उनले सासू ससुराको सेवा गरिन्। हरिभक्त अस्पतालबाट फर्के, तर उनी पूर्ण रूपमा ओछ्यानमा परे। अब सुनिताको जिन्दगी घरको भान्सा, बारी र ससुराको मलमूत्र सफा गर्नेमा सीमित थियो। गाउँलेहरू आउँथे र भन्थे,
कस्तो भाग्यमानी हरिभक्त त, छोराले विदेशबाट लाखौं पैसा पठाएर महँगो अस्पतालमा उपचार गराइदियो। सुन्ता त झन् भाग्यमानी, लोग्नेले सुनले ढाकिदिएको छ, महिनाको लाखौं हात पर्छ।
यी कुराहरू सुन्दा सुन्ताको मुटु छिया छिया हुन्थ्यो। उनलाई सुनको सिक्रीले भन्दा ससुराको विद्रोह स्वास्थ्य र पति साथमा नहुँदाको पीडाले घाँटी निमोटिरहेको हुन्थ्यो। उनी राति ऐना हेर्थिन्। 27 वर्षीय सुनिताको अनुहारमा थकान र निराशाका रेखाहरू प्रष्ट देखिन्थे। बिहे भएको 6 वर्षमा उनले जम्मा 1.5 महिना मात्र श्रीमानको साथ पाएकी थिइन्। उनले रमेशलाई फेरि भनिन्,
अब घर बनिसक्यो, ऋण पनि तिरियो, बाआमाको स्वास्थ्य यस्तो छ, म एक्लैले कतिन्जेल सक्छु, अब फर्केर आउनुहोस्, जे छ यहीँ गरौँला।
तर रमेशमा पैसाको नसा चढिसकेको थियो।
म अझ 2 वर्ष बस्छु, एउटा गाडी किन्ने पैसा जम्मा गरेपछि मात्र आउँछु।
रमेशले टाल्टुले जवाफ दियो। ससुराको हेरचाह गर्दा गर्दै आमा सरस्वती पनि थला परिन्। छोराको बाटो हेर्दा हेर्दै उनका आँखा कमजोर भइसकेका थिए। उनलाई खाना रुच्न छोड्यो। उनी बरबराउन थालिन्,
मेरो बाबु कहिले आउँछौ? म मरेपछि आउँछु कि क्या हो? एकपटक मेरो छोरोको अनुहार हेर्न पाए म शान्तिले मर्थे।
सुन्ताले भिडियो कल गरेर आमालाई रमेशको अनुहार देखाइदिन्थिन्। सरस्वती रुँदै स्क्रिनमा मुसार्थिन् र भन्थिन्,
बाबु अब आइज, मलाई अब केही दिनको मात्र म्याद छ जस्तो छ, तेरो हातबाट एक घुटको पानी पिएर मर्न मन छ।
रमेश कलमा रुन्थ्यो।
आमा नआत्तिनु, म अर्को महिना जसरी पनि मिलाएर आउँछु, मेरो टिकटको कुरा हुँदैछ।
तर त्यो अर्को महिना कहिले आएन। मेन पावर र कम्पनीको झमेला, थप बोनस पाउने लोभ र अलि धेरै पैसा लिएर जान्छु, यस्ता मानसिकताले रमेशलाई उड्न दिएन। सुन्ता दिनदिनै गल्दै गइन्।
उनलाई अब रमेशसँग पैसा माग्न पनि घिन लाग्न थालेको थियो। त्यो कहाली लाग्दो रात बाहिर ठूलो पानी परिरहेको थियो। सरस्वतीको श्वास प्रश्वास एक्कासी बढ्यो। सुन्ताले ससुरालाई सम्हाल्ने कि सासूलाई पत्तै पाइनन्। रातको 2 बजे सरस्वतीले सुनिताको हात च्याप्प समातिन्। एकपटक ढोकातिर हेरिन् र अन्तिम सास फेरिन्। घरमा रुवाबासी चल्यो। सुन्ताले मध्यरातमै रमेशलाई फोन गरिन्।
के भयो सुन्ता राति राति?
रमेशले निन्द्राभरि आँखामा सोध्यो। सुन्ताको धैर्यको बाँध टुट्यो। उनी चिच्चाइन्।
बधाई छ हजुरलाई। हजुरले कमाएको पैसाले आज आमाको ज्यान किन्यो। आमाले हजुरको बाटो हेर्दा हेर्दै प्राण त्याग्नुभयो। अब नआउनुहोस्। आमाको लास जलाउन पनि त्यहीँबाट पैसा पठाइदिनुहोस्। हामी गाउँले मिलेर जलाउँछौ।
रमेश स्तब्ध भयो। फोनको स्पिकरबाट सुन्ताको रोदन र आक्रोशको आगो बर्सिरहेको थियो।
मलाई माफ गर सुनिता, म साँच्चै आउन लागेको थिएँ।
सुन्ताले कुरा काट्दै भनिन्।
के गर्नुहुन्छ हजुर त्यो पैसाले? बा बिरामी हुँदा पैसा पठाउनु भयो, आमा मर्दा पैसा पठाउनुहुन्छ। म यहाँ जिउँदै लास भएर बाँचेको छु। मेरो जवानी र रहर मारेर यो घर कुरेर बसेकी छु। खै मलाई के पठाउनु भयो? हजुरलाई लाग्छ पैसाले सबै थोक किन्न सकिन्छ। हजुरको पैसाले आमाको सास फर्काउन सकिन्छ भने पठाउनुहोस् करोडौँ, नत्र अब यो घरमा हजुरको कुनै आवश्यकता छैन।
सुन्ताले फोन काटिदिइन्। रमेश दुबईको आफ्नो आलिसान कोठामा भुइँमा ढल्यो। उसको अगाडि नोटका बन्डल थिए, तर जिन्दगी पूर्ण रूपमा रितिसकेको थियो। आमाको मृत्यु भएको 15 दिनपछि बल्ल रमेश गाउँ आइपुग्यो। उसको हातमा ब्रान्डेड सुटकेस थियो, खल्तीमा टन्न पैसा थियो, तर गाउँको बाटो उक्लिँदै गर्दा उसलाई लाग्यो ऊ संसारकै सबैभन्दा गरिब मान्छे हो। आफ्नो नयाँ पक्की घरको आँगनमा ऊ उभियो। पिँढीमा आमाको तस्बिरमा माला लगाइएको थियो। छेउमा बुवा हरिभक्त व्हिलचेयरमा शून्य दृष्टि लगाएर बसेका थिए। छोरा आएको पनि उसले पत्तो पाएनन्। सुन्ता सेतो लुगामा कपाल फुलेकी, दुब्ली र मुर्झाएकी अवस्थामा तुलसीको मठ नजिक बसिरहेकी थिइन्। ती 22 वर्षकी चुलबुले सुनिता आज 28 वर्षमै 50 वर्षकी जस्तै देखिन्थिन्। रमेश दौडिँदै गएर बुवाको खुट्टामा ढल्यो र भक्कानिएर रोयो। बुवाले कुनै प्रतिक्रिया दिएनन्। त्यसपछि ऊ सुनिताको अगाडि गएर घुँडा टेकेर रुन थाल्यो।
मलाई माफ गरिदेऊ सुनिता, मैले पैसालाई भगवान माने। मैले आफ्नो परिवारको खुसी चिन्न सकिनँ। म अपराधी हुँ।
सुनिताले आँखामा कुनै भाव नल्याई एकदमै शान्त स्वरमा भनिन्,
हजुरले बनाएको पक्की घर यही हो। बा यही हुनुहुन्छ, आमा तस्बिरमा हुनुहुन्छ। मैले हजुरको नासो र घर दुवैलाई इमान्दारीपूर्वक कुरेर राखेँ, तर अब म भित्र हजुरलाई पर्खिने त्यो सुनिता मरिसके। हजुरको पैसाले यो घर त बन्यो, तर परिवार उजाडियो।
रमेशले सुनिताको हात समात्न खोज्यो, तर सुनिताले बिस्तारै हात पछाडि तानिन्। घर नयाँ थियो, रङरोगन गरिएको थियो। गाउँलेहरूले रमेशले कति पैसा ल्यायो भनेर कानेखुसी गर्दै थिए, तर रमेशलाई थाहा थियो उसले ब्याङ्कको खाता भर्नका लागि आफ्नो जिन्दगीको सबैभन्दा अमूल्य रगत र नाताहरू गुमाइसकेको थियो। आँगनमा चढेको घामले नयाँ घर टल्किरहेको थियो, तर रमेशको जीवनमा भन्ने सदाको लागि एउटा नमेटिने अँध्यारो छाएको थियो।